औषधि व्यवसाय सम्बन्धी नीति निर्माता तथा व्यवसायीहरूले औषधि व्यवसायलाई मर्यादित बनाउन आग्रह गरेका छन्। औषधि व्यवस्था विभागका अनुसार व्यवसायीहरूले कतिपय औषधिको बिक्रीमा 150% सम्म मुनाफा राखेको भेटिएको छ। बजारमा नक्कली औषधि, म्याद गुज्रेको र अत्यावश्यक औषधिमा उपभोक्ता ठगिएको हुँदा विभागले अनुगमन बढाएको छ। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले औषधि बजारमा नागरिकको छनौटको अवस्था नरहेको र मूल्यमा एकरूपता नभएको हुँदा आम जनता महँगीको मारमा परेको बताए। विपन्न जनता महँगो औषधि खरिद गर्न बाध्य भएको र मूल्यको कारण जनता मारमा परेको महानिर्देशक ढकालको भनाइ छ।
भोलिका दिनमा सबै व्यवसायीहरूले कसरी हुन्छ यसलाई व्यवस्थित गराएर बेच्न पाउने चाहिँ बनाउनुपर्छ सर। किनभने यो हस्पिटलमा सबै चिज पाइँदैन, हामीले बुझेकै छौँ। फेरि कस्तो हुन्छ भने त्यो हस्पिटलमा गएर इजी एक्सेसमा मान्छे कहाँको मान्छे कहाँ दौडेर नपाउने अवस्था छ। इन्सुरेन्सको कारणले चाहिँ सबै औषधिहरू हस्पिटलमा पाइँदैन। जतिसुकै राज्यले भने पनि हामी इन्सुरेन्सको उसबाट गर्छौँ, यो काम गर्छौँ भने पनि हामीले हाम्रो राज्यको संरचना परिस्थिति हामीले बुझेकै छौँ। हामीले इजिली एभाइलेबल गर्न सक्दैनौँ। त्यस कारणले हाम्रा व्यवसायीहरूले बेच्न पाउनु पर्यो।
जनताका स्वास्थ्य र जीवधनसँग सम्बन्धित औषधिजन्य व्यवसाय मर्यादित र जिम्मेवार बनाउन कानुनी तथा नीतिगत व्यवस्थाका लागि जनप्रतिनिधिहरू जिम्मेवार रहेको बताउँदै बागमती प्रदेश सांसद रामकृष्ण चित्रकारले व्यवसायीहरूलाई पेसागत नैतिकतामा रहन आग्रह गरे।
नीतिगत सुधार गर्ने ठाउँमा रहेका हाम्रा स्टेक होल्डर, खास गरेर औषधि व्यवस्था विभाग लगायतका सरकारी निकायहरू जो प्रत्यक्ष रूपमा यो व्यवसायसँग जोडिएको छ, यहाँका समस्यालाई थाहा छ र यो विषयको विज्ञ पनि हो, संस्थागत रूपमा सरकारको विज्ञ पनि हो। र यसमा अलिकति हामीले गम्भीर रूपमा चिन्तन मनन गरौँ भन्ने कुरा म सबभन्दा पहिला त्यो आग्रह गर्न चाहन्छु।
सरकारले औषधि पसलको दर्ता र सञ्चालनको मापदण्डलाई कडाइको साथ कार्यान्वयन नगरेको औषधि पसल व्यवस्थित र मर्यादित हुन नसकेको व्यवसायीहरूको तर्क छ। राज्यले औषधि पसलहरूको अनुगमन तथा नियमन नगरेका कारण औषधिको मूल्य र गुणस्तरमा समस्या बढेको उनीहरूको भनाइ छ।
औषधि जस्तो संवेदनशील विषयको व्यवसाय चाहिँ अहिले अरू व्यवसाय जस्तो भइरहेको अवस्था छ। कम्तीमा नि औषधि व्यवसाय भनेको चाहिँ एउटा मर्यादित व्यवसाय हुनुपर्छ र यसले दिने डेलिभरी चाहिँ अलि हेल्दी हुनुपर्छ।
जनमानसलाई चाहिँ हामीले स्तरीययुक्त चाहिँ खालि अब दबाई मात्र दिएर पुग्दैन र विभिन्न कुराहरू बिरामीलाई हामीले सम्झाउनु पर्ने ध्यानहरू विभिन्न चाहिँ आवश्यकता हुने भएर त्यो अनुसार मापदण्डमा भयो भने जनतालाई पनि सुसूचित हुने अधिकार, उहाँहरूको आफ्नो अधिकार पनि हुन्छ।
औषधि व्यवसायीहरू जिम्मेवार भएर नागरिकको स्वास्थ्यप्रति सचेत हुनुपर्ने दायित्व रहन्छ। मापदण्ड र आवश्यक प्रक्रिया पूरा नगरी खुलेका औषधि पसलहरूले नाजायज मूल्य असुली गरेको अवस्थाप्रति सरकारले प्रभावकारी अनुगमन र कानुनी कारवाही गर्न सकेको छैन, जसले गर्दा नेपालमा औषधि बजारमा उपभोक्ताहरू गुणस्तर र मूल्यमा ठगिन बाध्य छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरको साथमा टिभी जर्नलिस्ट नवराज चालिसीको रिपोर्ट।